चर्चित गायिका एलिना चौहान र बहुचर्चित गायिका बिष्णु माझीबीच पर्यो यस्तो टकराव, आखिरी के हो? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित गायिका बिष्णु माझी र चर्चित गायिका एलिना चौहान बीच भने निकै नै ठुलो टकराव परेको छ भने चर्चित गायिका एलिना चौहानले गायिका बिष्णु माझीलाई यसरी पछ्याएकी छिन्। केही दिन पहिला मात्र चर्चित गायिका बिष्णु माझीको नयाँ तीज गीत म त ननाउरी सार्वजनिक भएको थियो भने उक्त गीतलाई अहिलेसम्म 66 लाखभन्दा बढी नेपाली दर्शक श्रोताहरूले हेरेका छन् भने त्यस्तै गायिका एलिना चौहानको केही समय पहिला सार्वजनिक भएको नयाँ तीज गीत छोरीको शिर आमा बोलको गीतलाई अहिलेसम्म 60 लाखभन्दा बढी नेपाली दर्शक श्रोताहरूले हेरेका छन् भने यो सालको तीजमा गायिका एलिना चौहानले गायिका बिष्णु माझीलाई भने अत्याधिक रूपमा पछ्याउँदै आएकी छिन् भने अन्य तीज गीतहरू पनि सार्वजनिक भएका छन् भने त्यस्तै अन्य तीज गीतहरूमा राम्रो भ्युज आउन सफल भएको छैन भने गायिका एलिना चौहान र गायिका बिष्णु माझीको गीतले भने यसपालिको तीजमा एउटा रेकर्ड नै बनाउन सफल समेत भएको छ। त्यस्तै पछिल्लो समय गायिका बिष्णु माझीको चर्चा निकै नै हुने गरेको छ भने गायिका बिष्णु माझी किन उनी सार्वजनिक हुँदैनन्, गायिका बिष्णु माझीका श्रीमानले उनलाई बन्धक बनाएका छन् भन्दै विभिन्न किसिमका प्रश्नहरू समेत उठ्ने गरेका छन् भने त्यस्तै केही सामाजिक प्रयोगकर्ताहरू र गायिका बिष्णु माझीसँग नजिक रहेका केही व्यक्तिहरूले भने गायिका बिष्णु माझी स्वयं मिडियामा आउन नचाहेको कुरा पनि सार्वजनिक गरेका छन्। त्यस्तै पछिल्लो समय गायिका एलिना चौहानका गीतले पनि नेपाली दर्शक श्रोताको मन अत्यन्तै जित्न सफल भएका छन् भने त्यस्तै अहिले गायिका एलिना चौहानलाई भने देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रम गर्नको लागि भने भ्याइ नभ्याइ समेत रहेको छ भने त्यस्तै गायिका एलिना चौहानको बारम्बार चर्चा हुने गरेको छ भने कहिले उनी आफ्नो जीवनसँगको विषयलाई लिएर उनी चर्चामा आउने गर्छिन् भने कहिले उनको गीतकै कारणले गर्दा गायिका एलिना चौहान चर्चामा आउने गरेकी छिन्।